प्राथमिकता क्षेत्र धेरै भएकाले आगामी वर्षको बजेटको आकार बढाउन चौतर्फी दबाब बढिरहेको सरकारको भनाई। आगामी बजेटलाई प्रभावकारी बनाउन भन्दै संसदको अर्थ समितिद्वारा 12 बुँदे सुझाव। पशुपति क्षेक्र विकास कोष र काठमाडौं महानगरको मिलेमतोमा संस्कृत माध्यमिक विद्यालयको जग्गा अतिक्रमण। महानगर प्रमुख शाक्यद्वारा वडा कार्यालय भवनको शिलान्यास। अर्बौंको लगानीमा निर्माण थालिएका काठमाडौं उपत्यकाका केही सडक वर्षौंदेखि अलपत्र, 4 अर्ब भुक्तानी, प्रगति भने शून्य। सत्तारुढ लिभरल पार्टीका स्कट मोरिसन अस्ट्रेलियाको भावी प्रधानमन्त्री बन्ने निश्चित, गठबन्धन सरकार बन्ने। र चिरप्रतिद्वन्दी भारतलाई 5 विकेटले पराजित गर्दै एसिया कप 2020 ह्वीलचेयर क्रिकेट प्रतियोगिताको उपाधि पाकिस्तानले जित्यो। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
स्रोत सीमित तर प्राथमिकता धेरै क्षेत्र भएकाले आगामी वर्षको बजेटमा धेरै दबाब परिरहेको अर्थमन्त्री युवराज खतिवड़ाले बताउनु भएको छ। मौलिक हक कार्यान्वयन, वाम घोषणापत्र, दिगो विकास लक्ष्य र अर्थतन्त्रका अधिकांश क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट बनाउनु पर्ने भएकाले आकारमा दबाब परिरहेको उहाँले बताउनुभयो। कान्तिपुर दैनिकले आयोजना गरेको बजेट राउन्ड टेबलमा उहाँले भन्नुभयो, मौलिक हक कार्यान्वयनका लागि ठूलो स्रोत व्यवस्थापन गर्नुपर्नेछ। आर्थिक र पूर्वाधार क्षेत्रमा लगानी नगर्ने भन्ने हुँदैन, त्यसकारण स्रोतको चाप र बजेटको आकारमा दबाब परेको छ। 4-5% सरकारी र निजी क्षेत्रले झन्डै 54% लगानी गरे पनि कतिपय पूर्वाधार आयोजना सरकारले नै बनाउनु पर्ने बाध्यता रहेको उहाँले सुनाउनुभयो। उहाँले भन्नुभयो, सडक निजी क्षेत्रले बनाउँदैन, विद्युत उत्पादन निजी क्षेत्रले गर्छ, तर प्रसारण लाइन उसले बनाउँदैन। विमानस्थल निजी क्षेत्रले अहिले नै बनाउन सक्ने स्थिति छैन, हामी लगानी गर्नुपर्ने हुन्छ। निजी क्षेत्रको थप आकार बढाउन सार्वजनिक क्षेत्रको पनि केही न केही लगानी चाहिन्छ। यसको प्रमुख स्रोत राजस्व हो। राजस्वले चालु खर्च धान्नु छाडिसकेको छ। पटक पटक प्रश्न गरे पनि अर्थमन्त्री युवराज खतिवड़ाले सांसदले माग गर्दै आएको 10 करोड बजेटबारे बोल्न चाहनु भएन। 10 करोड बजेट उहाँले भन्नुभयो, 4 करोडलाई 10 करोड बनाउने विषयमा नीति तथा कार्यक्रममा जे भनिएको छ त्यही हो। खर्च गर्ने क्षमता नदेखिएकाले बजेटको आकार नबढाउन योजना आयोगका पूर्व उपाध्यक्ष स्वर्णिम वाग्लेले सुझाव दिनुभयो। उहाँले भन्नुभयो, बजेट बढोत्तरी अनुसार खर्च गर्ने संरचना नभएकाले 3-4 वर्षको बजेट कार्यान्वयन दर 77-78% मात्रै छ। हाम्रो कुल गार्हस्थ उत्पादन 33-34 खर्ब रहेको छ। सङ्घ, प्रदेश र स्थानीय तह सबैको बजेट जोड्ने हो भने नेपालको बजेट 17-18 खर्ब पुग्छ। जीडीपीको आधा हाम्रो सार्वजनिक खर्चको अनुमान गरिएको छ। यसले विकृति ल्याउन सक्छ। यसपटकको बजेटको आकार अर्धवार्षिक समीक्षाको संशोधनलाई आत्मसात गरी तय गर्नुपर्ने उहाँले सुझाउनुभयो। योजना आयोगका पूर्व उपाध्यक्ष तथा पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले सांसदलाई दिने गरेको बजेट यसपटक खारेज गरेर सरकारले साहस देखाउनु पर्ने बताउनुभयो। यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणाले बजेट कार्यान्वयन नै हुन नसकेर समस्या परेको बताउँदै अब त्यसलाई ध्यान दिन अनुरोध गर्नुभयो। यस्तै नेपाल युवा उद्यमी मञ्चकी पूर्व उपाध्यक्ष जुना माथेमाले बजेटमा युवालाई आकर्षण गर्ने विषय नभएकाले यसमा ध्यान दिन सुझाव दिनुभयो।
अर्थ समितिले आगामी बजेटलाई प्रभावकारी बनाउन 12 बुँदे आधार तयार गरी संसदमा पेश गर्नुभएको छ। समितिले कानुनी जटिलता र व्यवस्थापकीय झन्झटलाई न्यूनीकरण गरेर उच्च दिगो र समावेशी आर्थिक वृद्धि हुने क्षेत्रलाई प्राथमिकता दिँदै सरकारी लगानी गर्नुपर्ने निष्कर्ष निकालेको छ। बजेट निकासा र टेन्डर प्रक्रियामा लबिङ गर्ने प्रवृत्ति, सार्वजनिक खरिद ऐन, फितलो अनुगमन, निर्वाहमुखी कृषि प्रणाली लगायतका क्षेत्रमा व्यापक सुधारको खाँचो रहेको समितिको ठहर छ। आर्थिक वर्ष 2076-77 का लागि सरकारले प्रस्तुत गर्ने बजेट निर्माणमा सघाउने उद्देश्यले पूर्व अर्थमन्त्रीद्वय ज्ञानेन्द्र बहादुर कार्की र सुरेन्द्र पाण्डेको संयोजकत्वमा गठित छुट्टा छुट्टै दुई उपसमितिले सङ्कलन गरेको सुझाव प्रतिवेदन हिजो समितिका सभापति कृष्णप्रसाद दाहाललाई बुझाइएको छ। सो सुझाव सोमबार सुरु हुने सङ्घीय संसदमा बुझाइने जानकारी सभापति दाहालले दिनुभयो। उपसमितिले राष्ट्रिय गौरवका आयोजनाको निर्माण, सडक, ऊर्जा जस्ता पूर्वाधार विकासमा जोड दिएको छ। यसका लागि पहुँचका भरमा भन्दा पनि भौगोलिक सन्तुलन मिलाउनु पर्ने उपसमितिको सुझावमा उल्लेख छ। संवैधानिक व्यवस्था अनुसार शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने सुझाव दिएको छ। आयात प्रतिस्थापन र निर्यात प्रवर्धन, आत्मनिर्भर हुने क्षेत्रको पहिचानमा जोड दिएको छ। पूर्व तयारी पूरा भएका आयोजनामा लगानी गर्न र बजेट कार्यान्वयनको कार्ययोजना लागू गर्नुपर्ने सुझाव प्रतिवेदनमा उल्लेख छ। उपसमितिले कर प्रणालीलाई चुस्त बनाउन, राजस्व चुहावट रोक्न र सङ्कलन बढाउन 27 बुँदे सुझाव दिएको छ। रेमिटेन्सबाट प्राप्त भएको रकम एक वर्ष मुद्दती खातामा राखेमा आयकर छुट दिने व्यवस्था मिलाउनु पर्ने पनि उपसमितिको सुझाव छ।
काठमाडौं महानगरपालिकाले वडा कार्यालय भवन बनाउन पशुपति क्षेत्र स्थित सांस्कृतिक माध्यमिक विद्यालय नेपाल वेद विद्याश्रमको जग्गामा डोजर चलाएको छ। विद्यालयको जग्गा अतिक्रमण गर्न लागेको भनेर विद्यार्थी र शिक्षकले अवरोध गर्दा गर्दै डोजरले जग खनेपछि महानगरका प्रमुख विद्यासुन्दर शाक्यले भवनको शिलान्यास गर्नुभयो। विद्यालयको करिब एक रोपनी जग्गा कब्जा गरेर वडा नम्बर 8 को कार्यालय भवन बनाउन लागि हो। पशुपति क्षेत्र विकास कोष र महानगरको मिलेमतोमा विद्यालयको जग्गा अतिक्रमण गरिएको विद्यालयले जनाएको छ। विद्यालयका प्रधानाध्यापक केशव अधिकारीले भन्नुभयो, 81 विद्यालय परिसरमा डोजर लगाएर जग खनियो। मेयर आए, वडा कार्यालय भवन शिलान्यास गर्नुभयो, हामीलाई केही थाहै छैन। विद्यालयको अनुमति बिना नै जग खन्न थालेपछि शिक्षक र विद्यार्थीले विरोध जनाएका थिए। मेयर शाक्य बिहिबार शिलान्यास गर्न जाँदा उनीहरूले नाराबाजी गरेर अतिक्रमण नगर्न आग्रह गरेका थिए। तर प्रहरीसित स्थानीयले बल प्रयोग गरेर शिलान्यास गराएको शिक्षकहरूले गुनासो गरेका छन्। कक्षा 10 का एक छात्राले भने जग्गा हडप्न आएकालाई विद्यालयमा छिर्न नदिई गेटमै नारा लगाएर बसेका थियौँ। प्रहरीले शिक्षक र विद्यार्थी साथीहरूलाई हातपात गरेर शिलान्यास गराइ छाडे। जग्गा कब्जा गरेपछि विद्यालयले शिक्षा मन्त्रालय, जिल्ला प्रशासन कार्यालय र गुठी संस्थानमा उजुरी दिएको छ। शैक्षिक संस्थाको जग्गामा नगरपालिकाको भवन बनाउनु न्यायसङ्गत नहुने भन्दै विद्यालयले उजुरी दिएको हो।
जग्गाधनी श्री पशुपतिनाथ मोही तारागाउँ विकास समिति समिति अन्तर्गत सञ्चालित छ 5 तारे हयात होटल। पशुपतिको 17 रोपनी जग्गा होटलले प्रयोग गरेको छ। अति सस्तो भाडामा जग्गा प्रयोग गरे बापत होटलले पशुपतिको गुठीलाई वर्षमा एकमुष्ट 34,000 रुपियाँ बुझाउँछ। यो हिसाबले मासिक करिब 2,800 रुपियाँ पर्न आउँछ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव प्रदीप ढकाल भन्नुहुन्छ, होटलले करोडौं कमाउँछ, जग्गाधनीलाई नगण्य बहाल बुझाउँछ। भूबहाल पुनरावलोकन गर्न ढिला भइरहेको छ। पशुपति अन्तर्गत अमालकोट कचहरी भण्डार तहविल र जयबागेश्वरी भण्डार तहविल गरी 3 किसिमका गुठी छन्। अमालकोट गुठी अन्तर्गत पर्छ तारागाउँको जमिन। परापूर्वकालमा गुठी राख्दा महिला जुन भूबहाल तोकिएको थियो अहिलेसम्म त्यही छ। शाहवंशीय राजा गिरमाण युद्ध विक्रम शाहकै पालामा लालमोहरका आधारमा सञ्चालन भएका थिए अमालकोट कचहरी र भण्डार तहविल। नगदको प्रचलन कम भएकाले त्यति बेला भूबहाल नगद नभई बाली तोकिन्थ्यो।
2058 सालमा कङ्ग्रेसका नरेन्द्र कोइराला सुर्खेत उपत्यकाका नगर विकास समितिका अध्यक्ष थिए। जिल्लास्थित राजनैतिक दलहरूले आफ्नो कार्यालय भवन बनाउनका लागि समितिसँग जग्गा माग गरे। समितिले नेपाली कङ्ग्रेस, तत्कालीन नेकपा एमाले र राप्रपालाई एक एक कट्ठाको दरले घडेरी दियो। 2062-63को आन्दोलनपछि माओवादी शान्ति प्रक्रियामा आयो। माओवादी नेता जितबहादुर राणा मगर विकास समितिको अध्यक्ष भए। आफ्नै हात जगन्नाथ भने झैँ उनले आफू आबद्ध पार्टी तत्कालीन एकीकृत नेकपा माओवादी र राष्ट्रिय जनमोर्चालाई एक एकवटा घडेरी दिने निर्णय गरे। यो श्रृङ्खला त्यतिमै रोकिएन। तत्कालीन मधेसी जनअधिकार फोरम सरकारमा सामेल भएसँगै नगर विकास समितिमा फोरम कार्यकर्ता श्याम सुन्दर अग्रवाल अध्यक्ष भए। उनी पनि के कम, फोरमलाई एउटा घडेरी दिने निर्णय गराए। अहिले नेकपा एमाले र माओवादी कङ्ग्रेस र जनमोर्चाले आफूले पाएको जग्गामा घर ठड्याएका छन्। नेकपाको भवन पार्टी कार्यालयमा मात्रै होइन, व्यापारिक भवनका रूपमा परिचित छ। फोरम र राप्रपाले भवन नबनाए पनि कटेरो हालेर व्यापारिक प्रयोजनमा दिएका छन्। कार्यालय प्रयोजनका लागि दिइएको जग्गामा संरचना बनाएर भाडामा लगाएपछि 2070 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पर्यो। अख्तियारले व्यापारिक प्रयोजनका लागि प्रयोग नगर्नु नगराउनु भन्ने निर्देशन दियो, तर अहिलेसम्म सो निर्देशन पालना भएको छैन। कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। आन्तरिक पर्यटन प्रवर्धनका लागि लुम्बिनी भ्रमण वर्ष आरम्भ भएको छ। संघीय सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्षको पूर्व तयारी स्वरूप प्रदेश 5 सरकारले भ्रमण वर्ष 2076 घोषणा गरेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले लुम्बिनीमा आयोजित समारोहमा दीप प्रज्वलन गरेर हिजो भ्रमण वर्ष शुभारम्भ गर्नुभयो। लुम्बिनीको महत्त्वलाई मुलुकभित्र र बाहिर प्रचार गरेर पर्यटक आकर्षित गर्न प्रदेश सरकारले भ्रमण वर्षभरि विभिन्न कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। भ्रमण वर्षका लागि प्रदेश सरकारले 4 करोड 19 लाख रुपियाँ बजेट विनियोजन गरेको छ। बुद्ध पूर्णिमाको दिन पारेर भ्रमण वर्ष सुरु गरिएको हो। यसअघि एक महिनासम्म प्रदेश पर्यटन मन्त्रालयले गठन गरेका विभिन्न समितिले मुलुकका विभिन्न जिल्लामा पुगेर भ्रमण वर्षको प्रचार प्रसार गरेको थियो। हिजो शुभारम्भका दिन विदेशबाट समेत अतिथि आएका थिए। प्रदेश समृद्धिको आधार पर्यटन भएको निष्कर्षसहित प्रदेश सरकारले लुम्बिनीको प्रवर्धनमा जोड दिएको छ।
प्रहरीको खोजीमा रहेका रामबहादुर बमजन सिन्धुलीको कमलामाई नगरपालिका 8 पहिरे स्थित आश्रममा सार्वजनिक भएका छन्। आश्रमबाटै अनुयायी बेपत्ता र बलात्कारको आरोप लाग्दै आएका उनी विरुद्ध प्रहरीमा उजुरी परेपछि भूमिगत जस्तै थिए। विभिन्न व्यक्तिको उजुरीपछि 4 महिना अघि प्रहरीले सिन्धुपाल्चोकको बाँडेगाउँ स्थित आश्रममा खान तलासी गर्नुका साथै पहिरेमा समेत सोधपुछ गरेको थियो। त्यतिखेर प्रहरीले बमजनलाई भेट्टाएन। प्रहरीको छानबिन पनि त्यत्तिकै सेलाएको छ। केही नबोल्ने बमजनले शुक्रबार दिनभर टाउकोमा हात राखेर अनुयायीलाई आशीर्वाद दिएको आयोजक बोधि श्रवण धर्मसंघले जनाएको छ। संघका अनुसार 14औं विश्व शान्ति मैत्री पूजाका अवसरमा 77 जिल्लाबाटै आएका अनुयायी तपस्वी बमजनले दर्शन दिने कार्यक्रम छ। आश्रममा तपस्वी बमजनकै अनुयायीले कडा निगरानी गर्नुका साथै सुरक्षामा समेत जोड दिएका थिए। गेटमा नाम लेखाएर मात्र प्रवेश दिएको छ। छालाबाट निर्मित वस्तु र धातुबाट बनेका सरसामान लगाएर जानेलाई छिर्न दिएको छैन। फोटो खिच्न रोक लगाइएको छ। विदेशी समेत दर्शनका लागि लाम लागेका छन्।
स्वास्थ्य मन्त्रालयले राष्ट्रिय ट्रमा सेन्टरका लागि नियम विपरीत कर्मचारी दरबन्दी सृजना गरेको छ। मन्त्रालयले मेरुदण्ड विशेषज्ञका लागि स्वास्थ्य सेवाको पदपूर्ति नियम मिचेर सृजना गरिएको विशेष दरबन्दी सरकारबाट समेत स्वीकृत भइसकेको छ। नेपालमा हालसम्म हाडजोर्नी तथा नसा अर्थोपेडिक र न्युरो सर्जरी विशेषज्ञले मेरुदण्ड सम्बन्धी सेवा दिइरहेका छन्। शैक्षिक योग्यता अनुसार यस्ता जनशक्ति मेरुदण्ड सम्बन्धी शल्यक्रिया गर्न सक्षम छन्, किनकि उनीहरूले पाठ्यक्रम अन्तर्गत रहेर नै स्पाइनल सम्बन्धी सैद्धान्तिक अध्ययन र प्रयोगात्मक अभ्यास गरेका हुन्छन्। न्युरोसर्जरी विशेषज्ञलाई स्नातकोत्तरपछि स्पाइन सम्बन्धी तालिम पनि चाहिँदैन। हाडजोर्नी विशेषज्ञले 3 वर्ष स्नातकोत्तरपछि स्पाइन सम्बन्धी 3 देखि 6 महिनाको तालिम गरेका हुन्छन्। अहिले ट्रमा सेन्टरमा 9, 10 र 11 तहमा काम गरिरहेका यस्ता जनशक्ति 10 जना छन्।
सरकारले प्रतिबन्ध लगाएपछि पक्राउ परेका नेत्रविक्रम चन्द समूहका अधिकांश नेता कार्यकर्ता अदालतबाट रिहा भएका छन्। काठमाडौँको अनामनगरबाट वैशाख 27मा पक्राउ परेका अखिल क्रान्तिकारीका चिरञ्जीवी ढकाल 7 दिनपछि शुक्रबार अदालतबाट छुटे। पक्राउ, अदालत पेश र रिहाईको श्रृङ्खलामा जोडिएका उनी पछिल्लो नेता हुन्। काठमाडौँ जिल्ला अदालतले थुनछेक बहसपछि न्यायाधीश मोहन राज भट्टराईको इजलासले उनलाई साधारण तारिखमा छाडेको हो। वैशाख 2मा पक्राउ परेका ठाकुर प्रसाद तिमसिना पनि 26 दिनपछि 10,000 धरौटी बुझाएर छुटेका थिए। मन्त्री परिषद बैठकले फागुन 28 गते चन्द समूहमाथि प्रतिबन्ध लगाएसँगै सरकारले त्यसका नेता कार्यकर्तामाथि निगरानी बढाउन र सार्वजनिक रूपमा कार्यक्रम गर्न नदिन सुरक्षा निकायलाई निर्देशन दिएको थियो। सरकारी निर्णयपछि प्रहरीले यसैभरि पक्राउ तीव्र पारेको थियो। यसरी पक्राउ गरिएका नेता कार्यकर्ता धमाधम छुटिरहेका छन्। प्रहरीले छुटेकालाई फेरि पक्रँदै फरक मुद्दा वा फरक जिल्लामा लगेर मुद्दा चलाएको पनि छ। पक्राउ पर्ने र छुट्ने क्रम भने रोकिएको छैन। प्रतिबन्ध लगाउने निर्णयको कानुनी जग नभएकै कारण पक्रने, अन्तिम दिनसम्म थुनामा राख्ने र अदालतबाट छुट्ने क्रम देखिएको छ। चैत्र दोस्रो साता सिन्धुपाल्चोक जिल्ला अदालतले राज्यविरुद्ध अपराध कसुरमा मुद्दा चलाएका चन्द समूहका 17 नेता कार्यकर्तामध्ये एकजनालाई 25,000 धरौटी, 13 जनालाई जनही 6,000 रुपैयाँ धरौटी र 3 जनालाई साधारण तारिखमा छाडेन आदेश गर्यो। फागुन पहिलो साता पक्राउ परेका दाङ जिल्ला सचिवालय सदस्य प्रदीप ओली, ईश्वरी पाण्डे र तुलसीपुर उपमहानगरपालिकाका सचिव रुद्र ओलीलाई प्रहरीले सार्वजनिक अपराध मुद्दा लगाएको थियो।
अब केही समाचार छोटकरीमा। भक्तपुरको चागोनारायण नगरपालिकाले स्पष्ट कार्यविधि नै नबनाई इटाभट्टालाई माटो ओसार पसार अनुमति दिँदा अवैध रूपमा माटो बालुवा उत्खनन तथा चोरी निकासी बढेको छ। चागोनारायण नगरपालिकाले नगर क्षेत्रमा सञ्चालित 50 इटाभट्टालाई व्यवसाय दर्ता तथा राजस्व प्रति इँटा उद्योग 5 लाख रुपियाँ लिएको छ। सो कर तिरेको बहानामा इटाभट्टा सञ्चालकले चागोनारायण 1, 3, 4, 5, 8 र 9 वडाका विभिन्न क्षेत्रबाट माटो र बालुवा उत्खनन गरिरहेका छन्।
सुकुम्बासीका नाममा सिन्धुलीको कमलामाई नगरपालिका 14 को चन्दनपुर र दुधौली नगरपालिका 3 को झुङ्गा नजिक सयौं बिघा जंगल फडानी गरेर बस्ती बसालिएको छ। स्थानीयका अनुसार 2 दशक अघिदेखि सुरु भएको फडानी हुने क्रम अझै रोकिएको छैन। जंगल फडानी भई मानव बस्ती बसेपछि चुरे क्षेत्र विनाश हुँदैछ।
प्रदेश 3 सरकारले विभिन्न क्षेत्रमा योगदान पुर्याउनेहरूलाई विभूषित गर्ने भएको छ। सरकारले प्रदेश सभामा दर्ता गराएको विभूषण सिफारिस तथा सम्मान र पदक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अनुसार विभिन्न क्षेत्रमा योगदान पुर्याउने 22 जनालाई हरेक वर्ष विभूषित गरिने भएको हो।
कंग्रेस सभापति शेरबहादुर देउवाले पार्टीभित्र असहिष्णुता, आन्तरिक किचलो र अनुशासनहीनता हुँदा कंग्रेस पछि परेको बताउनु भएको छ। कृष्णप्रसाद स्मृति परिषदले विराटनगरमा आयोजना गरेको राजनीतिक विश्लेषक नरहरि आचार्यलाई गरेको सम्मान कार्यक्रममा देउवाले गएको निर्वाचनमा अन्तर्घातीहरूले पार्टीका उम्मेद्वारलाई हराएको बताउनुभयो।
वातावरण क्षेत्रको अनुगमनमा खटिने वातावरण निरीक्षक जस्तो विशुद्ध प्राविधिक पदमा वातावरण अध्ययन नगरेका कर्मचारीलाई पनि जिम्मेवारी दिन सकिने गरी कानुन बनाइन लागेकोमा सरकारवालाले आपत्ति जनाएका छन्।
मानसरोवर कैलाश यात्राको सिजन नजदिकिएसँगै सिमकोटका होटल तथा पर्यटन व्यवसायी निकै उत्साहित छन्। उनीहरू पाहुनाको स्वागत गर्न आतुर छन्।
सडक बोर्डले भरतपुरमा राखेको सडक दस्तुर सङ्कलन केन्द्रमा प्रहरी समेत घाइते हुने गरेर शुक्रबार आगजनी गरिएपछि पूर्वी चितवनका व्यवसायी गिरफ्तार भएका छन्। आगजनी लगत्तै प्रहरीले रेस्टुरेन्ट एन्ड बार एसोसिएसन र सौराहाका अध्यक्ष गोकर्ण गिरीलाई नियन्त्रणमा लिएको थियो।
5 किलो चरेससहित पक्राउ परेका भारतीयलाई प्रहरीले छोड्न नमान्दा शुक्रबार राति बाँकेको राप्तीपारीको नरेनापुरमा गोली चलेको छ। भारतीय नागरिकले आक्रमण गरेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले 65 राउन्ड गोली चलाएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। अरबौं लगानी गरेर निर्माण थालिएका काठमाडौं उपत्यकाका केही सडक वर्षौंदेखि अलपत्र छन्। ठेक्काको समयावधि सकिँदा समेत केहीको काम सुरु भएकै छैन, केहीको निर्माण सुस्त छ। सवारी साधनको अत्यधिक चाप हुने सडक स्तरोन्नतिका लागि सरकारले अरबौं लगानी गरे पनि प्रगति सोचे अनुसार हुन सकेको छैन। त्रिपुरेश्वर कलङ्की नागढुङ्गा सडक 4 खण्डमा विभाजन गरी ठेक्का लगाइएको थियो। 1 अर्ब 63 करोड 88 लाख 94 हजार रुपियाँमा ठेक्का लगाइएको सबै खण्डको सम्झौता अवधि सकिएको छ। काम भने 75% मात्रै भएको छ। उपत्यकाभित्र नै र बाहिरी नै नाका भएकाले यो सडकमा दैनिक सवारीको लाम लाग्छ। 12.5 किलोमिटर सडक निर्माण थालिएको 4 वर्ष भइसकेको छ। 4 खण्डकै ठेक्का सम्झौता 2072 असारमा भएको थियो। 2 खण्डको 2075 असोज, 2 खण्डको 2075 कार्तिक र पुसमा समय सकिएको छ। 4 मध्ये 3 खण्ड सैलुङ कन्स्ट्रक्सन र 1 खण्ड बिरुवा सीएमले ठेक्का लिएका हुन्। यसको ठेक्का काठमाडौं उपत्यका सडक विभाग आयोजनाले लगाएको छ। आयोजना अन्तर्गत 8 अर्बभन्दा बढीका पक्की पुल र सडक निर्माणाधीन छन्, जसमध्ये 3.75 अर्ब भुक्तानी भइसकेको छ।
नेपाल लाइफ घातक रोग उपचार योजना भविष्यमा आइपर्न सक्ने घातक रोगहरूको आर्थिक जोखिमबाट आजै सुरक्षित हुनुहोस्। रु 50 लाखसम्म घातक रोगहरूको उपचार खर्च। रोग लाग्नै नदिनु प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा हाम्रो। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
प्रदेश 3 सरकारले ल्याएको 3 महिने बजेटको कार्यान्वयनमाथि महालेखा कार्यालयले कमजोरी देखाएको छ। महालेखा कार्यालयले भर्खरै सार्वजनिक गरेको प्रदेश 3 को लेखा परीक्षण प्रतिवेदनमा प्रदेश 3 सरकार अनुत्पादक क्षेत्रमा बजेट बढी खर्च गर्ने उद्धत रहेको औँल्याएको छ। कार्यालयले तयार पारेको 2074-75 को प्रतिवेदन अनुसार प्रदेश सरकारले अनुत्पादक क्षेत्रमा बढी बजेट खर्च भएको देखाएको छ। सवारी खरिद कार्यालयका लागि आवश्यक सामग्री खरिदमा मात्र बजेट खर्च भएको देखिएको छ। विशेष गरी प्रदेश सरकारले करिब 7 करोड रुपैयाँ बराबरको बजेट सवारी खरिदमा तथा अन्य बजेट कार्यालयका लागि आवश्यक computer, laptop, printer, photocopy machine तथा अन्य मेसिन खरिदमा खर्च गरिएको देखिन्छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सत्तारूढ लिबरल पार्टीका स्कट मोरिसन अस्ट्रेलियाको भावी प्रधानमन्त्री बन्ने पक्का भएको छ। संघीय चुनावमा आफ्नो कन्जर्भेटिभ गठबन्धनलाई फेरि पनि जितका लागि मत खसालेको भन्दै मोरिसनले समर्थकलाई धन्यवाद दिनुभएको छ। पछिल्लो मत परिणाम अनुसार लिबरल नेसनल गठबन्धनले बहुमत ल्याउने पक्का भएको छ। विपक्षी लिबरल पार्टीका नेता will सार्टनले हार स्वीकार्दै राजीनामा दिनुभएको बीबीसीले उल्लेख गरेको छ। चुनावको अन्तिम परिणाम आउन अझै बाँकी रहे पनि 70% भन्दा बढी मत लिबरलले आफ्नो पक्षमा हासिल गरिसकेको छ। बहुमतका लागि लिबरलले 76 सिट ल्याउनु पर्ने हुन्छ। 74 सिटमा लिबरल नै अघि रहेको पछिल्लो मत परिणामले देखाएको छ। लेबर पार्टीले भने 66 सिटमा जित हात पारेको छ। 1 करोड 64 लाख मतदाता रहेको अस्ट्रेलियामा हिजो आम निर्वाचन भएको थियो।
अब खेल प्रसङ्ग। मोहम्मद लतिफले विस्फोटक ब्याटिङ खेल्दै इनिङ्स खेल्दै 156 रन बनाएपछि पहिलोपल्ट आयोजित एसिया कप 2020 ह्वीलचेयर क्रिकेटको उपाधि पाकिस्तानले जितेको छ। काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हिजो भएको फाइनलमा पाकिस्तानले चिरपरिचित प्रतिद्वन्दी भारतलाई 5 विकेटले हरायो। 211 रनको लक्ष्य पाकिस्तानले 3 बल बाँकी छँदै भेटाउने क्रममा चौथो नम्बरका ब्याट्सम्यान लतिफले 156 रनको not out innings खेले। टस जितेर भारतले ओपनर सौरभको शतकीय इनिङ्समा निर्धारित ओभरमा 2 विकेट गुमाई 200 रन बनाएको थियो। मल्लिकले 62 बलमा 19 चौका र 1 छक्का सहित 104 रन जोडे। भारतका नकुल प्रजापतिले 33 बलमा 63 रन बनाउँदा 12 चौका प्रहार गरे। प्रतियोगिताभर 4 इनिङ्स 2 शतक सहित 366 रन प्रहार गरेका लतिफ उत्कृष्ट ब्याट्सम्यान र उत्कृष्ट खेलाडी समेत बने। भारतका सौरभ मल्लिक उत्कृष्ट बलर बने। यता पहिलो भरतपुर गोल्ड कप फुटबलको उपाधि सङ्कटा क्लबले जितेको छ। नारायणगढ क्याम्पाचौरमा शनिबार भएको फाइनल खेलमा सङ्कटाले झापा 11लाई 3-0ले हराएको थियो। सङ्कटाले 6 लाख र झापाले 3 लाख रुपैयाँ पुरस्कार पाए। पुरस्कार राशिका हिसाबले यो चितवनको सर्वाधिक ठूलो प्रतियोगिता हो।
उता वाटफोर्डमाथि गोलको वर्षा गर्दै म्यान्चेस्टर सिटीले एफए कप फुटबलको उपाधि जितेको छ। उसका लागि गाब्रियल जेसस र रहिम स्टर्लिङले 2-2 गोल गरेका थिए। वाटफोर्ड विरुद्ध म्यान्चेस्टर सिटीले 6-0को जित हात पारेको हो। म्यान्चेस्टर सिटीले केही दिन अघि मात्र प्रिमियर लिग फुटबलको उपाधि पनि हात पारेको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भेगको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी भेगमा अपराह्नपछि मेघगर्जन सहित हल्का वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 14.4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 13 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 48 मिनेटमा हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज र तेजेन्द्र बिदा भयौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।